अहिंसावादी नेता महात्मा गान्धीको 150औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले गान्धीको महानतम सोच र विचार आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। उनले गान्धीको विचार कहिल्यै पुरानो नहुने भन्दै गान्धीवादी सोच र अहिंसावादी आन्दोलनले आज भारतलाई शक्तिशाली बनाएको बताए।
150 वर्ष अगाडि जन्मिएको एकजना व्यक्तिलाई सम्झिरहेको छ र उहाँबाट प्रेरणा प्राप्त गरिरहेको छ। त्यस्तो व्यक्तित्वप्रति म हार्दिक श्रद्धा सम्मानका साथ स्मरण गर्न चाहन्छु।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले भारतलाई उपनिवेश मुक्त गराउन महात्मा गान्धीले खेलेको भूमिका अविस्मरणीय रहेको भन्दै देश परिवर्तन गर्न चाहनेले शान्ति र अहिंसावादी बन्न सक्नुपर्ने बताए।
गान्धीजी एक्लै भारतको आजादीलाई लिड गर्दै भारत आजाद भयो र भारतको सभ्यता र पूर्वी सभ्यतामा भारत र चीनको सभ्यता संसारको जति सभ्यता छ त्यो सभ्यतामध्ये पुरानो सभ्यतामा गिनिन्छ।
नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले विगतमा नेपालमा भएका विभिन्न आन्दोलनका क्रममा पनि गान्धीको अहिंसावादी धेरै पढिएको र व्यवहारमा उतार्न प्रयास गरिएको भन्दै विश्व समुदायका लागि नै गान्धीवादी सोच आवश्यक रहेको बताए।
गान्धीजीको विचार, गान्धीजीको अहिंसात्मक आन्दोलन सत्याग्रहको प्रभाव नेपालमा नपरेको होइन। नेपालमा भन्ने हो भने सबभन्दा बढी प्रभाव नेपालमा परेको भारतपछि अफ्रिकामा होला। नेल्सन मण्डेलाको कुरा गर्नुभयो अहिले मान्य महामहिम राजदूतजीले, तर नेपालमा पनि त्यसको प्रभाव पछिल्लो समयमा पर्यो।
कार्यक्रममा सहभागी समाजवादी पार्टी नेपालका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले महात्मा गान्धी विश्वका लागि एक आदर्श व्यक्ति रहेको बताए। उनले गान्धी आगामी शताब्दीका लागि पनि आदर्श व्यक्ति रहने बताए।
20औं शताब्दीका मात्र नभई आगामी शताब्दीसम्मका निम्ति एकजना महान चिन्तक महात्मा गान्धीप्रति हार्दिक श्रद्धा सुमन र सम्मान प्रकट गर्न चाहन्छु। विश्व ब्रह्माण्डलाई हेर्ने विश्व दृष्टिकोण र दर्शनको क्षेत्रमा जुन दुईवटा प्रमुख धारहरू छन्, एउटा अध्यात्मवादी आदर्शवादी धार र अर्को भौतिकवादी धार। हामी सबैलाई थाहा छ महात्मा गान्धी एउटा आदर्शवादी चिन्तन र पारभौतिक चिन्तन मेटाफिजिक धारका प्रतिनिधित्व गर्नुहुन्थ्यो।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले महात्मा गान्धीको देशमा जन्मन पाउनु गौरवको कुरा भएको भन्दै देशको स्वतन्त्रताका लागि खेलेको भूमिका अतुलनीय रहेको बताए।
और एक्चुअली गांधी जी हमारे साथ हैं 150 साल, इसको हम आज सेलिब्रेट कर रहे हैं। गांधी जी इसलिए आप क्या कहेंगे कि सबसे ज्यादा उनकी अहमियत किस चीज में? ये सभी चीजें बहुत अहम हैं, लेकिन मैं मानता हूं कि गांधी जी ने हमें एक बहुत ही यूनिक किस्म की चीज दी, सारे मानव जात को दी। हमें बहुत गौरव है कि वो भारत में पैदा हुए, वो भारतीय थे।
कार्यक्रमका आयोजक प्रेम लस्करीले गान्धीको महानताकै कारण सधैँ सम्झिने गरेको बताउँदै गान्धीका विचार र सिद्धान्त आज पनि अनुकरणीय रहेको बताए।
सत्य र अहिंसाको मार्गमै उनीहरूले सत्याग्रहको एउटा नयाँ परिप्रेक्ष्य लिनुभयो, वहीँ प्रेरणा दिनुभयो। उसीको तर्फबाट हामीले उहाँ भारतमा पनि त्यो आज़ादी दिलाउनु भयो, उहाँको धेरै योगदान भयो 2500 वर्ष अगाडि। त्यो इसलिए महात्मा गान्धीले अगाडि बढाएको, त्यस कारणले नेपालमा खास यसको महत्त्व हामीले मानिरहेका छौँ। और हुन त अभी अम्बेसडर आपले पनि भन्नुभयो कि उहाँ महात्मा गान्धीजी यहाँ आउनु भएन, तर यहाँ जनरल पब्लिकमा पनि धेरै उहाँको प्रति सद्भाव और इज्जत पनि छ, सबै कुरा त्यही हो।
कार्यक्रममा महात्मा गान्धीले पुर्याएको योगदान झल्कने नाटक प्रदर्शन गर्नुका साथै विभिन्न विद्यालयले साङ्गीतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, सामाजिक अभियन्ता, कूटनीतिक नियोगका व्यक्तित्वहरूको सहभागिता थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।